नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
व्यावसायिक फलफूल खेतीमा किसानको आकर्षण। बाँकेमा 1300 हेक्टर जमिनमा 13 प्रकारका फलफूल खेती।
नेपालगञ्जका 25 अस्पतालमा 94 निशुल्क शैय्या, भदौ 1 गतेदेखि सेवा प्रभावकारी बनाइँदै क्यान्सर उपचारलाई प्रभावकारी गराउन सुशील कोइराला र बीपी क्यान्सर अस्पतालबीच सम्झौता।
रोल्पा पहिरो घटनामा 10 जनाको ज्यान गएको पुष्टि, 3 जना अझै बेपत्ता। भेरी नदीमा खसेको जीप र 2 यात्रु अझै बेपत्ता।
र बर्दिया राष्ट्रिय निकुञ्जको घडियाल गोही प्रजनन केन्द्रमा 319वटा घडियाल हुर्किँदै काङ्ग्रेस बाँकेको रक्तदानबाट 45 पिन्ट रगत संकलन।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 29 गते शुक्रबार। नेपालगञ्ज आसपासको क्षेत्रमा गैरातीदेखि पानी परेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती देशका केही ठाउँमा मुसलधारे पानी परेको छ। गएको 12 घण्टामा स्याङ्जा, लमजुङ, कास्की र सिन्धुपाल्चोकमा निकै ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गोर्खा, बागलुङ, बाँके, बर्दिया, प्युठान, म्याग्दी, सुर्खेत, तनहुँ लगायत जिल्लाहरूमा पनि ठूलो पानी परेको छ। मध्य र पश्चिमका केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। आज दिउँसो पनि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली पहाडी तथा तराईका थोरै ठाउँ तथा बागमती प्रदेशको पहाडी भेग, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भेगको एक दुई ठाउँमा मुसलधारे पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बाँकेको बैजनाथ गाउँपालिका 1 का सरफराज बस्नेतले 2 वर्षदेखि व्यावसायिक रूपमा स्ट्रबेरी खेती गर्दै आउनु भएको छ। परम्परागत खेतीबाट अपेक्षित आम्दानी हुन नसकेपछि उहाँले स्ट्रबेरी खेती सुरु गर्नुभएको हो। करिब 6.5 लाख रुपैयाँ लगानी गरेर झण्डै 9,000 बिरुवा रोपिएको खेतबाट पहिलो वर्षमै करिब 15 क्विन्टल स्ट्रबेरी उत्पादन भएको थियो। बाँकेकै कोहलपुर नगरपालिका 14 को हेमन्त थापाले 15 कट्ठामा 2,000 बिरुवाबाट स्ट्रबेरी खेती सुरु गर्नुभयो। आम्दानी राम्रो भएपछि करिब 9,000 बिरुवा रोप्नुभयो। उचित सिंचाई व्यवस्थापन र प्रविधि प्रयोग गरे तराईको गर्मी क्षेत्रमा पनि राम्रो उत्पादन र आम्दानी लिन सकिने उहाँको अनुभव छ। बाँकीको खजुरा गाउँपालिका वडा नम्बर 2 मा सिर्जना विष्टले 1 बिघामा व्यावसायिक रूपमा अम्बा खेती गर्नुभएको छ। अन्य खेती हुने जग्गामा अम्बा नै किन भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ, दुःख पनि धेरै हुँदैन, यो नै राम्रो हुन्छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर नेपालगञ्जका सुनिल यादव 15 कट्ठा अम्बा खेती गर्दै आउनु भएको छ। माथि उल्लेखित बाँकेमा विभिन्न व्यावसायिक रूपमा फलफूल खेती गर्ने किसानहरू प्रतिनिधिमूलक मात्र हुन्। बाँकेमा पछिल्लो समय व्यावसायिक रूपमा फलफूल खेतीमा किसानहरूको आकर्षण बढ्दै गएको छ। बाँकेमा पछिल्लो समय परम्परागत अन्नबालीको तुलनामा फलफूल खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको हो। कम क्षेत्रफलबाट पनि राम्रो आम्दानी लिन सकिने र बजारमा फलफूलको माग बढ्दै गएपछि जिल्लाका विभिन्न क्षेत्रमा किसान व्यावसायिक फलफूल खेतीतर्फ आकर्षित भएका छन्। दैनिक नेपालगञ्जमा खबर छ।
रोल्पाको थबाङ गाउँपालिका 5 उबा कोटलाबारा गाउँमा अस्ति बुधबार रातिको पहिरोमा परेर 10 जनाको ज्यान गएको पुष्टि भएको छ। अझै 3 जना बेपत्ता रहेका रोल्पा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 5 जनाको शव रोल्पाका विभिन्न ठाउँमा भेटिएको हो भने अरू 5 जनाको शव छिमेकी जिल्ला प्युठानका खोला किनारमा भेटिएका छन्। पहिरोमा घाइते भएका 2 जनाको प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। पहिरोमा परेर 9वटा घर, 1 घुम्ती पसल, 2 गोठ र 1 चर्च गरी 13वटा संरचना बगाएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका पशु चौपायाको संख्या र अरू क्षतिको गणना नै हुन नसकेको स्थानीय बासिन्दाले बताएका छन्। स्थानीय बासिन्दाका अनुसार पूर्वी रोल्पाको सुलीचौरदेखि उवा हुँदै थबाङ पुग्ने सडक त्यसै गाउँबाट खनिएकाले माटोको थुप्रो बन्दा लेदो सहितको पहिरो खसेको हो।
छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 बङ्गिरह नजिकै भेरी नदीमा खसेको जीप र त्यसमा सवार 2 यात्रुको अवस्था अज्ञात छ।
बुधबार दिउँसो करिब 2 बजे सडकबाट करिब 50 मिटर तल खसेको लु 1 जा 30 22 नम्बरको बोलेरो जीप भेरी नदीमा झरेको थियो। जीपमा 4 जना सवार रहेकोमा 2 जना पौडेर नदीबाट बाहिर निस्कन सफल भएका थिए। 2 जना जीपसहित बेपत्ता भएका छन्। बेपत्ता हुनेमा कुमाख गाउँपालिका 5 का 23 वर्षीय हेमराज बुढाथोकी र सिद्ध कुमाख गाउँपालिका 4 का 23 वर्षीय भीमबहादुर राणा रहेका छन्। बुढाथोकी जीप चालक र राणा जीप धनी हुनुहुन्छ। दुर्घटनापछि बुधबार साँझसम्म खोजी गरिए पनि भेरी नदीको तीव्र बहाव र गहिराईका कारण खोजी कार्य स्थगित समेत गरिएको छ। गोरखापत्र अनलाइनमा खबर छ।
यता प्युठानमा भेटिएका 5वटै शवको शनाखत भएको छ। माडी र लुङ्ग्री खोलाको किनारमा भेटिएका शव रोल्पाको थवाङ गाउँपालिका 5 कोटबाला क्षेत्रमा भएको पहिरो बगाएर ल्याएका व्यक्तिहरूको रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले विपन्न, असहाय तथा बेवारिसे नागरिकका लागि नगरभित्रका 25 अस्पतालमा 94वटा निशुल्क शय्या व्यवस्था गरेको छ। भदौ 1 गतेदेखि प्रभावकारी रूपमा सेवा सञ्चालन गर्ने गरी आवश्यक तयारी पूरा गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। लक्षित वर्ग निशुल्क उपचार सञ्चालन र व्यवस्थापन कार्यविधि 2083 अनुसार उपमहानगरपालिका अन्तर्गत सञ्चालन भएका अस्पतालहरूमा सेवाका लागि सम्पर्क व्यक्ति तोकी सम्पर्क नम्बर समेत उपलब्ध गराइएको प्रमुख प्रशासकीय अधिकृत मानबहादुर बमले बताउनुभयो। शय्यासँगै सम्पूर्ण उपचार पनि निशुल्क हुने बमले जानकारी दिनुभयो। नेपालगञ्जमा पत्रकार सम्मेलन गरेर नेपालगञ्ज उपमहानगरपालिकाले निशुल्क शय्याको दैनिक उपलब्धता नागरिकले सहज रूपमा थाहा पाउने व्यवस्था मिलाएको बमले जानकारी दिनुभयो। नगर प्रमुख प्रशान्त विष्टले वास्तविक लक्षित वर्गले मात्र सेवा पाउने सुनिश्चितता गर्न र दुरुपयोग हुन नदिन कडाइका साथ अनुगमन गरिने बताउनुभयो। उहाँले 10% निशुल्क शय्या सम्बन्धी व्यवस्था कागजमा मात्र नभई व्यवहारमै कार्यान्वयन गर्न उपमहानगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले स्थानीय तह वडा कार्यालयको आर्थिक रूपले विपन्न भएको सिफारिस पत्र वा नेपाल सरकारले जारी गरेको विपन्न परिचय पत्र तथा आकस्मिक अवस्थामा तुरन्त कागजात नभएमा स्वघोषणा फारम भरेर पनि उपचार पाउन सकिने उहाँले बताउनु भएको छ। पश्चिम डायरीमा नेपालगञ्जको विकासले नछोएको किंगरियन पूर्व गाउँ
न लैटरी है न पैटरी है, कहाँ जाई कहाँ आई, बरखा माता तब हिला जाए परत है नानी।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज भन्ने बित्तिकै शिक्षा, स्वास्थ्य र आर्थिक हिसाबले पश्चिम नेपालकै केन्द्रका रूपमा बुझिने गरिन्छ। तर नेपालगञ्ज उपमहानगरपालिका 22 किङ्गरियन पूर्वका करिब 300 परिवार अझै पनि आधारभूत सुविधाबाट वञ्चित छन्। ज्येष्ठ नागरिकदेखि महिलासम्म जीविकोपार्जनका लागि दाउरा घाँस बेच्ने, कबाड सङ्कलन गर्ने, ज्यालादारी गर्ने तथा मागेर जीवन चलाउन बाध्य रहेका छन्। बस्तीमा सडक, नाली, खानेपानी, शौचालय र व्यवस्थित आवासको अभाव पनि रहेको छ। लक्ष्मी तिमिल्सिनाको रिपोर्ट।
फुटेका हातपाउ, सेतै फुलेका दारी, कलेटी परेका ओठ अनि उमेरले 70 कटिसकेका रफी हरेक दिन जसो दाउरा खोज्न वन जान्छन्। यसरी वनबाट खोजेर ल्याएका दाउरा बिक्री भए मात्रै उनको घरमा चुल्हो बल्छ। उनी मात्रै होइन, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 किंगरियन पूर्वका हरेक जसो ज्येष्ठ नागरिक पुरुषहरूको दैनिकी यही हो।
न लैटरी है न पैटरी है, कहाँ जाई कहाँ आई, बरखा माता तब हिला जाए परत है नानी। टाउका में लाई थे या सब बार झरीगा। और हिया कमदी के हुआ आगे बहुत दूर राजपुर के दार है। चलत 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 सब करिहाओ हाथ गोड़ पिराई लागत है। संझा के जो सुखा रुखा मिलबो किया तो हितार नहीं है मारे किया।
और लकड़ी कंडा हम सब लाई थे, थोड़ा थोड़ा भी बेची थे। अब लकड़ी वहाँ पड़ा है जंगल में बिटिया, तो बहुत दूर है, वहाँ कहाँ पड़ा है लकड़ी दे पड़ा है, तो यही समस्या है पूत।
नेपालगञ्ज खुला दिशामुक्त क्षेत्र घोषणा भएको उहिल्यै हो, तर यस समुदायले अहिलेसम्म पनि खुला रूपमा शौच गर्दै आइरहेको छ। यहाँ न सडक छ न त नाला छन्। यहाँका महिलाहरू कोही माग्न जान्छन् भने कोही यत्तिकै बसिरहन्छन्। एकाध महिला भने घाँस र दाउरा बेच्न पनि जाने गरेका छन्। उनीहरूसित न सिप छ न त कुनै कामबारे जानकारी नै छ।
काहीँ दाउरा जाने, काहीँ घाँस ल्याउने, काहीँ साग बिक्री गर्ने, यस्तो उता गर्ने, काहीँ माग्न पनि जाने। आफ्नो पेट पाल्नलाई त सबै चिज गर्नुपर्छ।
यहाँका ससाना केटाकेटीहरू पनि खासै विद्यालय गएको पाइँदैन। नजिकै भएको विद्यालयमा पनि गतिलो पढाइ नहुने अभिभावकहरूको गुनासो छ।
प्रधान टिन फिर जाए कहो तो हुआ भी वो भी बात नहीं मानी, कहते होते है तो हो तो गंदगी। और हमका लोग का रोड पूरा चाहिए, नाली चाहिए, जो ये नाली के सुविधा है, जो नाली देते ना है, यहाँ नाली की सुविधा यहाँ चाहिए हमको लोग का। सिर्फ नाली के और गंदगी के यहाँ है। और थोड़ा ही पढ़ाई में यहाँ कमजोरी है, शिक्षक ना ही गाँव में, और सबको वही गाँव शिक्षक बहुत कम है।
सड़क नभएकै कारण 10 मिनट लाग्ने स्थानमा जान 1 घण्टा लाग्छ। नेपालगञ्ज बजारबाट 7 किलोमिटर पूर्व दक्षिण दिशामा रहेको किंगरियन पूर्वामा निर्वाचनको समयमा भने यो गाउँका सबै आवश्यकता पूरा गरिदिने आश्वासन आउने गरेको छ। यो विषय उनीहरूले गत निर्वाचनको समयमा पनि उठाएका थिए, तर जितेर गएपछि फर्केर कोही पनि नआएको यस समुदायको गुनासो छ।
सब कोई जो प्रधान भये जीतिन बैठे अपने रास्ता, वो कोई दिखाई नहीं होते गाँव में, यहाँ कुछ देते लेते नहीं है। अब ऐसे गरीब गाँव है तो का कह के खाए, कोई लकड़ी बेचत है, कोई का करत है, कोई लोहा कबाड़ खरीदत है। ये गांव गरीब है, कोई सुनवाई नहीं है। जो कुछ ऊपर से तो नहीं ले लेते आगे वाले।
अब हमें यही चाहिए बहिनी कि हमार घर बन जाए, हम सुरक्षा से लेटी पहुनी अपने घर में और बढ़िया से खटिया ना करी। अब चुवाई लागत तो कहते कहाँ भाग जा सते तब इनके उनके मुहारे के ठहर रही थी तो कहीं जब बरस कहीं निकल जाते तब ये भीजम लेट जाई।
यो वडामा रैदास, किंगरियन जस्ता लोपोन्मुख समुदायको बसोबास रहेको छ। उनीहरूमध्ये धेरै हिन्दू धर्मावलम्बी छन्, केही मुस्लिम समुदायका छन्। यहाँका नागरिक कवाड बेच्ने र दैनिक ज्यालादारीमा काम गर्ने गर्छन्, तर अधिकांश नागरिक बेरोजगार छन्।
हमरे गांव में बहुत गंदगी होते, सर सफाई के लिए नाली चाहिए और रोड चाहिए, बस यही उम्मीद है।
तो सरकार हमें लोगन का तो कुछ नहीं दी, सब कोई आवाज पाए, सड़क बढ़िया बढ़िया बना है, नाली बना है, नल पाए हैं दुनियादारी। हमरे लोगन के तो न टॉयलेट न नल न घर बना है न सड़कें बढ़िया बना है, तो क्या किया जाए।
साबिकको पुरैनी गाविसका रूपमा परिचित यस नगरसँग जोडिएको यो बस्तीमा
बाँकीको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल र चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल बीच सहकार्य गरेर अघि बढ्ने सम्झौता भएको छ। दुई क्यान्सर अस्पताल बीच विशेषज्ञ मेडिकल अंकोलोजी सेवा सञ्चालन तथा संस्थागत सहकार्यका लागि बिहिबार सम्झौता भएको हो। यो सम्झौतासँगै अब सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमै नियमित रूपमा मेडिकल अंकोलोजिस्टको विशेषज्ञ सेवा उपलब्ध हुनेछ। सहमति पत्रमा सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर नीरज भट्टराई र बीपी कोइराला मेमोरियल अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उमेश नेपालले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले प्रत्येक महिना 2 दिन योग्य तथा सम्बन्धित निकायमा दर्ता भएका मेडिकल अंकोलोजिस्टलाई सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा खटाउनेछ। यसबाट पश्चिम नेपालकै क्यान्सर बिरामीले आफ्नो क्षेत्रमै विशेषज्ञ चिकित्सकबाट उपचार सम्बन्धी परामर्श पाउनेछन्। मेडिकल अंकोलोजिस्टले बिरामीको ओपीडी परीक्षण तथा परामर्शसँगै उपचार योजना बनाउने, किमोथेरापीको सुपरिवेक्षण गर्ने, वार्ड राउन्ड गर्ने तथा जटिल अवस्थाको बिरामीको उपचारमा विशेषज्ञ राय दिनेछ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको 88औं जन्म जयन्तीको अवसरमा वृहत रक्तदान गरिएको छ। नेपाली कंग्रेस बाँकेले आयोजना गरेको रक्तदान कार्यक्रममा 45 पिन्ट रगत संकलन भएको छ। नेपालगञ्जका अस्पतालमा पछिल्लो समय रगतको अभाव सिर्जना भइरहेका बेला कंग्रेसले रक्तदान कार्यक्रम आयोजना गरेको हो। रक्तदान कार्यक्रमको पार्टी कार्यालय नेपालगञ्जमा कार्यवाहक सभापति गोपाल प्रसाद अधिकारीले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा जिल्ला सचिव रक्तदान कार्यक्रमका संयोजक सुधांशु कोइरालाले रक्तदान कार्यक्रम गर्नु उद्देश्यमाथि प्रकाश समेत पार्नु भएको थियो। दूरसञ्चार.com खबर छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिनुभएको छ। प्रदेश सभामा अल्पमतमा परेपछि बिहिबार प्रदेश प्रमुख नजिर मियालाई राजीनामा पत्र बुझाएर उहाँले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको हो। यसअघि प्रदेशसभा बैठकलाई सम्बोधन गर्नुभएका उहाँले आर्थिक वर्ष 2083-84 को बजेट विवाद चर्किएपछि नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30औं दिनमा शाहले राजीनामा दिनुभएको थियो। समर्थन फिर्तापछि सरकार अल्पमतमा परेको थियो।
बर्दिया राष्ट्रिय निकुञ्ज स्थित घडियाल गोही प्रजनन केन्द्रमा 319वटा घडियाल गोहीका बच्चा हुर्किएका छन्। तीमध्ये 53वटा प्राकृतिक वासस्थानमा छाडिएको निकुञ्ज जनाएको छ। 2039 सालमा स्थापना भएको प्रजनन केन्द्रमा 2063 सालमा पहिलो पटक घडियाल गोहीका बच्चा ओर्लिएका थिए। त्यस यता निरन्तर प्रजनन हुँदै आएको छ भने 2074 सालमा पहिलो पटक हुर्किएका घडियाललाई प्राकृतिक वासस्थानमा छोडिएको थियो।
मह उत्पादनका लागि पालिएका मौरीको घारमा खपटे किराको संक्रमण बढेपछि मौरी पालक किसान चिन्तित भएका छन्। खपटे किराले घरमै मौरीको खानेकुरा, फल र फूल लार्भा खाइदिएका कारण मौरी रित्तिने अवस्था आएको बाँकेको कोहलपुर स्थित मौरी पालक किसान पुरमल बस्नेतले बताउनुभयो। अहिले मौरीका लागि सङ्कटकाल जस्तै भएको छ। खपटे किराले मौरी खानेकुरा, फलफूल र लार्भा खाइदिएका कारण मौरी जोगाउने कठिन भएको छ। उहाँले भन्नुभयो, बाहिर आउँदा चराको संक्रमण छ भने घरभित्र खपटे किराको संक्रमण बढ्दो छ। मौरीलाई खानपानको अवस्था व्यवस्था गर्न सकिएन भने मौरीको घारमा किसानले ठूलो नोक्सानी बेहोर्नु परेको उल्लेख गर्दै उहाँले त्यसतर्फ सरकारवाला निकायले ध्यान दिनुपर्ने कुरा बताउनुभयो। 100 घार मौली पालन गर्दै आउनुभएका बडायाताल गाउँपालिका मैना पोखर बर्दिया निवासी मौरीपालक किसान घनश्याम खत्रीले वर्षायाम मौरीको खाना अभाव हुने समस्यामा समयमा खपटे किरा र सिल्साको संक्रमणले मौरी जोगाउने कठिन भएको बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघको वार्षिक साधारण सभाको वैधानिकता र निर्वाचनबारे उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासमा बिहिबार पनि बहस पैरवी गरिएको छ। संघको वार्षिक साधारण सभा र निर्वाचनको अनिश्चिततालाई लिएर शुक्रबार उच्च अदालत इजलासमा छलफल हुने आदेश अघिल्लो दिन नै आए पनि हिजो रामदिन तेलीले दिएको निवेदन उप न्यायाधीश शकुन्तला घिमिरेले एकल इजलासमा बहस पैरवी गर्नुभएको छ।
वीरेन्द्रनगर 3 की इन्द्रा खड्का ग्यासको खाली सिलिन्डर बोकेर बुधबार बिहानै घरबाट निस्किनुभयो। 8 महिनाको गर्भ बोकेकी उहाँले पतेनी रोड स्थित ग्यासको सब डिलरबाट पुग्दा उहाँको हातमा सिलिन्डर थियो, तर भान्सामा बल्ने ग्यास भने थिएन। घरमा ग्यास सकिएको 4 दिन भइसकेको थियो। खाना पकाउने ग्यास नहुँदा उहाँको दैनिकी नै प्रभावित भएको थियो। त्यसैले असहज शरीर लिएर उहाँ आफै सिलिन्डर बोकेर डिलर पुग्नु भएको थियो, तर त्यहाँ पुगेर उहाँको समस्या समाधान भएन। डिलरले उहाँलाई 2 विकल्प दियो, पहिले लाइन बसेर टोकन लिने र दोस्रो जिल्ला प्रशासन कार्यालयबाट टोकन ल्याउने। ग्यास अभाव व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालय सुर्खेतमा भएको सर्वपक्षीय बैठकले अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सुत्केरी, दीर्घरोगी तथा समस्यामा परेका उपभोक्ताका लागि विशेष व्यवस्थापन गर्ने समेत निर्णय गरेको छ। गर्भवती, सुत्केरी र अपाङ्गता भएका व्यक्तिलाई ग्यास लिन सकस शीर्षकमा मिसन टुडेले खबर लेखेको छ।
हुम्लामा उत्पादन हुने रैथाने बालीको प्रवर्धन गर्न उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना लागू भएको छ। स्थानीय कृषि उत्पादनलाई उत्पादनमै सीमित हुन नदिएर त्यसको सङ्कलन, प्रशोधन, यन्त्रीकरण, मूल्य अभिवृद्धि र बजारसँग जोडिने उद्देश्यसहित परियोजना लागू भएको हो। हुम्लामा उत्पादन हुने रैथाने बालीको उत्पादनको सम्भावना भए पनि उत्पादनपछि सङ्कलन, भण्डारण, प्रशोधन र बजार व्यवस्थापनको अभाव मुख्य चुनौतीका रूपमा रहेको बेला यसको प्रवर्धन गर्न उक्त परियोजना लागू भएको सर्केगाड गाउँपालिकाका अध्यक्ष ठानबहादुर रोकाईले बताउनु भएको छ।
माइती नेपाल नेपालगञ्जको आर्थिक वर्ष 2082-83 को सामाजिक परीक्षण गरिएको छ। बिहिबार नेपालगञ्जमा सरकारवालाको सहभागितामा सामाजिक परीक्षण गरिएको हो। माइती नेपालले एक वर्षमा गरेको कार्यक्रमहरूको साथै भएका उपलब्धि समेत प्रस्तुत गरिएको थियो। माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले सरकारवाला माझ संस्थाले गरेको कार्यक्रम तथा देखिएका उपलब्धिका बारेमा जानकारी गराउनु भएको थियो।
बाँकी प्रहरीले भन्सार छली तस्करी ल्याइएको करिब 3 लाख रुपैयाँ बराबरको मोबाइलको डिस्प्ले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार बिहिबार नेपालगञ्ज 19 स्थित क्षेत्रबाट भन्सार छली ल्याइएका मोबाइलका डिस्प्ले बरामद गरिएको हो। बरामद सामानको अन्दाजी मूल्य 3,01,000 रहेको प्रहरीले जानकारी दिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
व्यावसायिक फलफूल खेतीमा किसानको आकर्षण। बाँकेमा 1300 हेक्टर जमिनमा 13 प्रकारका फलफूल खेती।
नेपालगञ्जका 25 अस्पतालमा 94 निशुल्क शैय्या। भदौ 1 गतेदेखि सेवा प्रभावकारी बनाइँदै क्यान्सर अस्पताललाई प्रभावकारी गराउन सुशील कोइराला र बीपी क्यान्सर अस्पताल बीच सम्झौता।
रोल्पा पहिरो घटनामा 10 जनाको ज्यान गएको पुष्टि, 3 जना अझै बेपत्ता। भेरी नदीमा खसेको जीप र 2 यात्रु अझै बेपत्ता।
र बर्दिया राष्ट्रिय निकुञ्जको घडियाल गोही प्रजनन केन्द्रमा 319वटा घडियाल हुर्किँदै मौरीका घारमा खपटे किराको संक्रमणले बाँकेका मौरी पालक किसान चिन्तित। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज साउन 29 गते शुक्रबार 14 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।